पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सचिव अानन्दप्रसाद पाेखरेल, जसलाई हेड सरले पढाएर सर्टिफिकेटमा सही अन्तिमसम्म सही उहाँले नै गरेको होला जस्तो लाग्छ मलाई। आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
अघिदेखि पनि फिल त गरिरहेको छु।
मसम्ममा चाहिँ सर्यो, जे जे भए पनि अब सर्दैन।
कार्यक्रमका सभानायक, पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि माननीय सूचना प्रविधि सञ्चार मन्त्री, त्यसै गरी यो कार्यक्रममा यहाँसम्म हामीलाई उपस्थित गराउन महत्त्वपूर्ण योगदान दिने दुईटा पुस्तकका लेखक हेड सर र आकाशै पल्टे पनि कविता सङ्ग्रह लेखक आदरणीय हेड सर, नाता त मामा ससुरा पनि हो, थाहा छ, यज्ञराज ढुङ्गेल र त्यसै गरी माइती समेतलाई मैले सम्बोधन गरेँ, सम्मान व्यक्त गरेँ। सम्पूर्ण सहयोगदा साथीहरू, साहित्यकार र आख्यान लेखक, बायोग्राफी लेख्न कुशलता हासिल गर्नुभएको साथीहरू र कान्छो मामा कमलराज लगायत सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब यो चेलालाई सिकाउनु पर्ने, आज भाषण सिकाउनु दिन परेछ। उहाँकै कृति लोकार्पण समारोहको बिचमा हामी सबैले बोल्ने अवसर पायौँ। यसको लागि आदरणीय हेड सरलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। धेरै कुरा भन्नु छैन, किनभने थुप्रै कुरा आइसकेका छन्, अब दोहोऱ्यायो भने खल्लो हुन्छ। मान्छेहरूले दुईजनासँग हार्दाखेरि गर्वको अनुभव हुन्छ, कसैसँग मान्छे हार्न चाहँदैन। एउटा आफ्ना छोराछोरीसँग हार्यो भनेदेखि मेरो छोरो म्याच्योर हो, परिपक्व भयो भनेर बाबाआमाले गर्व गर्छ। यदि छोरोभन्दा अरूले हरायो भनेदेखि, छोरीले भन्दा अरूले हरायो भनेदेखि बाबाआमा खुसी, कुनै मान्छे खुसी हुँदैन। त्यस्तै आफ्ना चेलाले हराउँदा पनि गुरुहरू खुसी, कति राम्रो कन्ट्रिब्युसन गर्न सक्छु, कति राम्रो शिक्षा। त्यसै गर्दा आज यज्ञराज सरलाई हामी चेलाहरू यहाँ उपस्थित भइरहँदा र हामी राजनीतिक रूपमा यो ठाउँमा आइरहँदा र शैक्षिक रूपमा एउटा अत्यन्त उपल्लो चरणमा पुगिरहँदा गर्वको अनुभूति भएको मैले फिल गरेको छु। र हामी आज प्रदान गरेको जिन्दगी प्रदर्शनी पनि उहाँको नै चेला केवल भाषाको मात्रै होइन, औपचारिक रूपमा मात्र होइन, हृदयदेखि चेलाको रूपमा हामीले आफूलाई स्वीकार गरेका छौँ, उहाँलाई गुरुको रूपमा राखेका छौँ। अहिले पनि केही अप्ठ्यारो पऱ्यो भने यस्तो छ के हो समस्या भनेर टेलिफोन गरेर सोध्ने, नजिकबाट भेट्नमा पनि टेलिफोन गरेर सोध्ने, उहाँको सल्लाहलाई मान्ने काम अहिले पनि गरिरहेका छौँ। त्यसर्थ उहाँसँग हामीले त आफू लेखेको छु, उहाँ अभिभावक पनि हो। मैले नाताको कारणले गर्दा आफू गरिरहेको छु, अरू ढङ्गले पनि अभिभावकको भूमिका निभाएर सहयोग प्रदान गरिरहेको छ। त्यसप्रति म फेरि उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। मलाई अनुभूति भएको छ, म लेख्ने कुरा सोध्दै थिएँ के लेख्नु यज्ञराज सरको भनेर। एउटा कुरा मलाई खडेको त्यहाँ लेख्न छुटेको कुरा, उहाँ तत्कालीन पार्टीको नेकपा एमालेको जिल्ला कमिटीको सदस्य पचपन्नी चौलागानी सचिव हुँदा हुनुहुन्थ्यो र म सचिव हुँदा जिल्ला कमिटीको सचिवालय सदस्य। अब कामको व्यस्तताले के उहाँ गर्न सक्नु भएन, मैले सम्पर्क राजीनामा टक्क राजीनामा मैले राजीनामा स्वीकृत गरेँ। त्यो कुराले मलाई पीडा लागेको रहेछ। एक दुई ठाउँ अभिव्यक्त भए, धेरै भन्ने मान्छे होइन, अभिव्यक्त भए। अब त्यस त्यति बेला मैले के विश्लेषण गरेँ त्यसप्रति म अहिले आत्मालोचित हुन चाहन्छु। मैले किनभने सबै मान्छेहरू काम गरिरहेको मैले चाहिँ मलाई राजीनामा दिनुहोस् भनेर भने व्यक्तिगत रूपमा नजिकको मान्छे पनि सबै ढङ्गको भन्दा पनि उसले के काम अथवा के भएन र म आजै उहाँसँग माफी माग्न चाहन्छु। मैले त्यति बेला उहाँलाई कम्पेल गरेको अहिले पछि अझै महसुस हुन्छ। म यो लेख्न चाहन्थेँ, एकपल्ट लेखेको थिएँ, कहाँ गएछ अर्को लेख्दा अर्कै भयो, यो लेख्नुमा पनि त्यस्तो हुन्छ, एकपल्ट लेख्दाखेरि अर्को। त्यसरी उहाँसँग हाम्रो सिङ्गो पार्टी पङ्क्तिसँग हामीले गर्नु सकेको कुरा उहाँले ठुलो कुरा बोल्नुभएको थिएन, होइन। उहाँ सहकारी आन्दोलनको अभियन्ता, नेप्सनको अध्यक्ष बन्ने, सचिव बन्ने चाहनुहुन्थ्यो। नेतृत्व बचत सहकारी समिति पशुपतिजी र मेरो बल पुगेन, हामीले बनाउन सकेनौँ। त्यसले गर्दा यी चेलाहरूले पनि